चटपट बन्नु लाग्यो।
आज हाम्रो चाहिँ चटपट खाने पार्टी, चटपट बनाउने हाम्रो बुहारी विष्णु हो। यतापट्टि बुहारी, यता नि बुहारी।
हामी चाहिँ चटपट खानको लागि उपस्थिति।
यता चाहिँ भदैनी हो, यता नि भदैनी बुहारी, यता पनि बहिनी बुहारी।
चटपट बन्नु लाग्यो।
के छ त्यहाँ अगाडि? हरियो खुर्सानी है?
यो हरियो खुर्सानी अनि प्याज अनि
यो भेजी चाउचाउ, भेज चाउचाउ होइन?
चाउचाउ।
चटपटको लागि त तर हेभी हुन्छ है।
हो?
काँक्रा।
साँच्ची नै हो?
कुरकुरे। राम्रो लाग्छ।
कुरकुरे खाऊ।
ल, दाल पनि है, ल दाल पनि।
सबै कुरा किसिम किसिम मिसाएर खाने कि आज। आज चाहिँ एकदमै टेस्टी मिठो होला जस्तो छ है चटपट चाहिँ। हजुरहरू सन्चै हुनुहुन्छ होला। आज हाम्रो चितवनमा बेसरी गर्मी भएको छ। गर्मीमा चाहिँ हामीले चाहिँ आज दिदीबहिनीलाई बोलाएर चटपट खाने सानो एउटा कार्यक्रम राखेको छ। अब यो पिरो चटपट चाहिँ एक्लोलाई मिठै नहुने के, त्यही भएर मैले सबैजनालाई बोलाएर खाँदाखेरि त मिठो न मिठो हुन्छ है। त्यही माथि नि यस्तो रातो पिरो मेरो बुहारीले टवाक्कै बनाइदिनु भएको छ, मिठो छ। हजुरहरूले पनि खानु मन लाग्यो भने बनाएर खानु होला। र हामीले खाएको पिरो चटपटको मजा लिएर इन्जोय गरिदिनु होला।
चटपट।
म चाहिँ चटपट चियर्स है गाइस।
गर्मीमा चिसो चिसो।
चिसो र अनि यो पिरो चटपट। यतापट्टि फेरि हरियो मकै, उसिनेको मकै।
अर्ग्यानिक।
यसले पिरो गर्छ, यसले चाहिँ शीतल गर्छ।
म चाहिँ खाएँ है।
ल, ल, हामी पनि
फलामले
फलामले काट्छ, त्यही भएर अब गर्मी ठाउँमा के अरे पिरो खायो भने झन्
खाएँ है हजुरहरू। हेरेर इन्जोय गरिदिनुहोस् होला है। अनि त्यसपछि जेके फ्यामिली च्यानलमा चाहिँ लाइक, सब्सक्राइब र बेल बजाउन चाहिँ नबिर्सिनु होला है। मैले यो चाहिँ भन्न बिर्सिन्छु जहिले पनि।
मिठो।
ल, खाएँ है साथीहरू। सानो स्वरमा भन्दै
दिदी, उसिन्छ खानु त्यता दिदी।
मिठो भएको है।
डोल्माजी सानो स्वरमा बोलिरहेको छ।
हाम्रो दिदीले बनाएको चटपट त।
मिठो भएको छ है।
यो चाहिँ खाऊँ न त पिरो डल्ले।
डल्ले खानु पर्यो।
हाम्रो दिदी अत्यधिक धेरै पिरो खानुहुन्छ। हामी पनि खाइदिउँ आज गाउँको डल्ले खुर्सानी।
म त पिरो अमिलो अलिक कम खान्छु है।
मिठो भएको है।
हाम्रो निर्मला, सजिना, हाम्रो
हाम्रो गणेश भगवान्लाई नि पिरो भएको भएन।
यता बहिनी, यता
हाम्रो गणेश भगवान्लाई पिरो भएको भएन।
पिरो
कम भयो कि?
खाइसक्यो।
गणेश भगवान्लाई
नभएको तर खोर्सानीलाई चपाउनै पर्ने रहेछ है।
गणेशलाई त दुईजनाको भाग दिनुपर्ने हो, एकजनाको मात्रै भयो।
उसै तपाईँको पनि लिनु न। कति मिठो भएको है।
बन्द गरिहाल्नु होइन?
कति खानु मन लागेको थियो मलाई।
कति मलाई घुरुङ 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 आयो त आवाज पनि।
होइन, यस्तो खानु मन लागेको
आवाज पनि घुरुङ घुरुङ आयो क्या।
लाइभमा बसेर दिनुपर्ने जस्तो भयो।
टक्कै बस्छ त।
हेर्दा मात्रै रातो हो क्या, तर पिरो चाहिँ कमै छ होइन?
तिमीले गरेर हो नि त, अब कसै कसैको दिदीबहिनीको स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो नि। बरु हामी तोकेर खान्छ। डोल्मा, खोर्सानी खाएको तैँले? म त झन्
चिसो रहेछ, आइस बनाएर राख्नु। आइस बनाएर राख्नु भएको छ नि। ताजा छ नि त है। आइस गरेर बनाएर राख्यो भने ताजै हुँदो रहेछ।
फ्रोजनमा राख्छ कि यो दाइले गोर्खाबाट पठाइदिनु भएको खोर्सानी अहिलेसम्म छ। कति महिना भयो? 3-4 महिना
भइसक्यो पुरै। तातो खोर्सानी हो। कस्तो राम्रो देखाएको थियो नि त।
म झन् त्यो प्लेटभरि हाल्दा कस्तो भएको।
आयो साथी हो। सरिनाको गाउँ गाउँ खाने।
दाइ, तपाईँ पनि खाँदै गर्नु है। हाम्रो दाइ फेरि हामी चाहिँ एकदम मिठो लागेर खायो, दाइ चाहिँ हेर्दाखेरि अब बिहान। अस्ति पिरो भएन।
किसमिस पनि आएको थियो।
कागती हाल त विष्णु एउटा।
गुलो पो भयो।
सानो सानो।
पिरो भयो।
पिरो टोकेको।
टोकेको होला। आएको भरि। तर यो पनि पिरो खाले जस्तो छ। जिरे। जिरे जस्तो छ क्या।
ठुलो जिरे। कस्तो मिठो खान्छ टेस्ट पनि।
खुर्सानी धेरै खानु ठिकै हो तपाईँलाई।
मैले खुर्सानी खान्छ भनेर न दाइले गोर्खादेखि पठाइदिनु भएको नि त। कपडा अलिक माथि गर्छु।
भिनाजु बनाइरहनु भएको हो कि
कहिले काम हुन्छ कि?
राम्रो हुन्छ।
दिदीले मात्रै तारिफ गर्दा यार, साथीहरूले सोधि पनि गरेन त।
के?
मिठो छ। अनि सबैको उसबाट दिदीबाट जान्नु भन्दा अन्त दिदीले।
मिठो छ। चटपट चाहिएमा विष्णुलाई सम्झिनु होला सबैलाई।
चटपट मात्रै होइन।
सबै सामान तयार गरेर
चिया पनि स्पेसल बनाउँछ।
म त सब सब चाहिरहेको छु झन्। म त एकदम।
आलु चपहरू स्पेसल बनाउनु।
यता डोल्माजीले नि एकदम मिठो बनाउँछ डोल्मा।
म त अस्ति तपाईँले त्यसमा हालेको थियो साउथ इन्डियन खाने म खाने खाएको जस्तो थियो ल।
कहिले साम्बार बनाउँदिनँ।
कहिले हालेको? कहिले हालेको?
साम्बार बनाएको
कहिले?
अरू पनि बानी गर्नु पऱ्यो।
हो।
अंशिताको जस्तो लाग्यो। हाम्रो दिदीको च्यानलमा सब्सक्राइब गरे अनुसारले अरूको च्यानलमा पनि यसो आँखा जुधाउनु पऱ्यो।
खानको। आज त
गजब भयो।
तिर्सना नै मेट्यो है।
तपाईँ पिरो भएन होला।
मैले दुइटा खाइसकेको छु।
मजा आउँछ मजा।
च्याट्ट भयो।
मकै त मेरो बेस्ट हो, मेरो फेभरेट छ नि। यति लिनु भयो।
पहिला फिनिस हो नि, फेरि म खाइनँ।
अब कति खाएको रहेछ सबैले।
छोडेर ल्याइसक्नु भयो। लास्ट पिरो भयो मलाई चाहिँ। हामी त खुर्सानी आएर पिरो भयो, तपाईँ पिरो भयो।
टिस्यु चाहिँ
गर्नु पऱ्यो।
म टिस्यु लिएर आउँछु है।
मकै मेरो बेस्ट हो ल, दिदीलाई thank you.
दाइ फेरि के फेरि गर्दिनँ दाइ।
बनाइरहनु भएन, बनाइरहनु भयो नि त। ए, मेरो मकै।
म त अमिलो नि टोकिदिएको।
पिरो भएर सबलाई टिस्यु पेपर आयो। यहाँ छ त खुर्सानी, यहाँको खाएको छु त मैले।
तानेर नन्दा भयो नि त डल्ले खुर्सानी।
तिनवटा भइसक्यो।
तिनवटा भ्याएको हो।
तपाईँ त खासै पिरो खान्छ जस्तो लाग्छ नि त।
कस्तो खाँदो रहेछ।
लास्टै
म एउटा भ्याउन नि गाह्रो भयो। म त्यस्तो पिरो खाने मान्छे।
धेरै खान्छ जस्तो लाग्छ। पिरो खान्छ जस्तो लाग्छ तपाईँ।
म कम भएछु नि आन्टी, हेर्नु त, एउटा कसैले नसक्ने भएको।
त्यो डल्ले झनै पिरो छ।
लास्ट पिरो।
मैले डल्लै खाएको हो, कस्तो पिरो।
खुर्सानी कहाँबाट दिदी?
गोर्खाको।
गोर्खाको, त्यही भएर स्पेसल भएको।
फेरि आउने बेला भइसक्यो नि अब नयाँ।
हो।
नयाँ नयाँ आउने बेला भइसक्यो।
टिस्यु ल्याउनु र।
अब फेरि कोसेली आउँदैछ गोर्खाबाट दाइको।
नास्पति आउनु कहिले हो?
बेला भएन।
नास्पति होइन, अलि काँक्रो
बल्ल जानु।
भदौतिर पो आउँछ है।
त्यो काँक्रो मात्रै पठाइदिन्छु भनेर फोन गर्नुभएको थियो। अनि भयो, एक दुई दिनमा न्युरो पनि पठाइदिन्छु भन्नुभयो।
खान्छ थप्ने हो चटपट सजिना।
खाऊ है थपेर।
मा।
फेरि एक हप्ता जति बन्दै हुन्छ चटपट खान मन लाग्दैन है अहिले खाएपछि त। फेरि त्यसको पछि त
म धेरै खाने मान्छे होइन नि चटपट।
दालमोटमा हो किसमिस है।
स्वास्थ परेको है।
ट्याक्क आएको मलाई नि आएको।
मलाई स्वास्थ परेको थियो।
मिठो छ क्या त्यो दालमा, त्यो मिक्स दालमा।
तर यो हालेको मिठो हुँदैन हौ। कुरकुरे।
अर्को पनि थियो है, हाल्नु पर्दो रहेछ।
कुरकुरे सबै हाल्नु नि।
धुवा निकाल्यो चटपटले।
धेरै भएको है।
दुईटा लाग्नु। बुहारीहरू सबै खानु आयो भन्नु न। भिडियोमा।
थपी थपी खाऊ कि।
कति सानो छ ठुलो सानो।
थप्पी थपी खाऊ भनेको त।
ओके। सबैजना खाने होइन?
खाऊ न थपी, त्यो त भ्याउनु पर्छ नि भाइ।
सानोलाई दुईटा हाल्नु त।
औरा भइसक्यो त। तिनटामा।
मा, तिनटा खाएको? माने म चाहिँ। तर आज त मैले खाइदिएछु यो यसमा भयो।
भोलि भइसक्यो, म खान्छु धेरै, चटपट धेरै खाने मान्छे छैन नि।
खाऊ न। पिरो भयो? उता हेरेर हा हा गर्दा साँच्चीकै हो कि खान्छ हो?
साँच्ची हो, साँच्ची हो। यहाँ पिरो खाने मान्छेलाई देखाइदिनु त।
मै पिरो खान नसक्ने भइसकेको छु भाइ। पिरो भएपछि।
हामी झन् खोर्सानी खाएको होइन, त्यही माथि हो। उसलाई त पसिना नआउने र। त्यस्तै राम्रो मलाई रमाउनै आउँदैन।
मिठो।
त्यो गर्मीमा चाहिँ है, पिरो अमिलो
अब कान तातो हुन्छ, अनि त्यहाँनिर तातो हुन्छ नि, यो वातावरण
जाडो महिनामा चाहिँ सुप भएको।
तातो पनि चिसो हुन्छ क्या।
पाएन होला, होइन?
आयो अनि म त मोबाइल हेरेर सुत्नु सुत्ने नाटक गरेर गरेको। ट्याक्क गरेर हानेर म
खाना पनि मजाले खाएको होला। माइत आइहाल्यो। तपाईँ आइहाल्यो भनेको।
यो
मकैको।
यत्रो खाइसक्यो, अब जाँदैन होला। जाला।
के को पार्टी होला?
सबै भ्याउनु पर्छ है भाँडाको चाहिँ। यस्तो गरेर बनाएको चटपट।
मिठो।
स्वादिष्ट। लास्ट मिठो होइन, गिलो चटपटे होइन।
मलाई झन् धेरै हाल्छ कि, मैले त सकाएँ है।
अनि पुरै फिनिस।
मोबाइलमा बोले हो तपाईँ? के घडीमा?
भ्यायो कि त्यति?
उनीहरू त आउँछ।
चिसो पानी कता हो?
त्यही छ नि, मैले त्यही
सबै आइटम आइटम हो, चटपट, मकै।
त्यो पछाडि।
चिसो पानी।
मकै।
यहाँ चाहिँ दिदी घर पार्टी।
कस्तो मिठो है मकै।
यतापट्टिको छेउको दिनु। हजुर।
कस्तो मिठो भयो मकै, गुलियो रहेछ।
मकै त मिठै ल्याउँछ।
के अरे? हिराल दाइले।
उठ्यो? ए, त्यो न्यु गार्डलाई फोन गरेर भन्नु नि त।
यति पिरो चटपट खाइसकेपछि साथी हो, यस्तो गर्मी पानी पनि खानुपर्छ है मजाले, पानी पनि खानु।
छुट्टी 2 दिन। भोलि पानी होइन नि त बुढाले त। उसलाई फोन गर्नु त, लसिरालाई फोन गर्नु त।
हामी स्प्राइट खाँदै हो।
घरमा गएर दिदीको च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।
Thank you.
Phone
like, comment.
Like, comment खतरा हान्नुपर्छ है सबले। र अनि अरू साथीहरूलाई पनि भनिदिनु न। दिदी भन्नु।
दिदी भन्नु।
अब मैले त भनिराखेको छु नि, जेके फ्यामिली च्यानल खोजी खोजी जानुहोस् र सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, बेल घन्टी बजाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कस्तो भयो आज हाम्रो बुहारीले बनाएर दिनुभएको चटपट? हामीलाई चाहिँ एकदमै मिठो लाग्यो। मिठो मानेर खाएँ।
छैन।
तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने
हाम्रो मिठास सँगसँगै हजुरहरूले पनि मिठास मानिदिनु भयो होला है।
आशा गर्दैछु हजुरहरूले पनि इन्जोय गर्नुभयो होला भनेर।
मकै त यसरी खानु पर्छ।
अब हामी पिरो चटपटबाट चाहिँ आजलाई चाहिँ छुट्टिनु पर्यो। चटपट पनि खाइसक्यो। कस्तो लाग्यो चटपटी बुहारी पार्टी भदैनी?
धेरै मिठो।
एकदम मिठो।
टेस्टी। मिठो, लास्ट मिठो होइन? चटपटै। चटपट खाइसकेपछि मकै खानु त झन् मिठो।
10मा 10 चटपट त। दिदीको जेके च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।
साँच्ची हो कि एकदम मिठो।
धेरै धेरै माया दिनु होला।
अनि हामी बुहारी पार्टीहरूलाई नि
माया गरिदिनु होला।
नयाँ नयाँ छ है, केही जान्दैन। अब जस्तो जाने त्यसरी नै बिस्तारै बिस्तारै अब सिक्दैछु। कतै कमी कमजोर भएछ भने हजुरहरूले यसो कमेन्ट गरिदिनुहोस् होला, मलाई सच्याउने मौका दिनु होला। हस्।
Thank you, thank you, नमस्कार।
आजलाई चाहिँ छुट्टिनु पर्यो है। बाई।
बाई।
बाई सबैलाई,
बाई बाई।